अहिले हामीलाई प्राप्त भएको जानकारी अनुसार सडक भाँचिएको पनि हुन सक्ने भन्ने पनि कुरा छ। त्यो भए हुनाले अहिले तत्काल त्यो सडक चाहिँ को पहिरो पन्साएर सडकको आवागमन खुलाउन सक्ने सम्भावना देखिएन। सार्वजनिक सूचना पनि जारी गर्दैछौँ र तत्कालको लागि वैकल्पिक चाहिँ बाटो प्रयोग गर्ने बाहेक अहिलेका लागि हामीसँग विकल्प छैन। सवारी आवागमन खुलाउन सक्ने अवस्था भइसकेपछि हामीले फेरि सूचना सार्वजनिक गर्छौँ।
वैकल्पिक बाटो भनेको चाहिँ कुन कुन हुन सक्छ सर?
बर्दिवास हुन सक्छ एउटा, बर्दिवासबाट चाहिँ डाइभर्ट गरेर काठमाडौँ हुन सक्छ, हेटौडाबाट चाहिँ डाइभर्ट गर्ने कुरा हुन सक्छ एउटा, अनि बुटवलबाटै चाहिँ डाइभर्ट गरेर पोखरा हुँदै जाने बाटो हुन सक्छ एउटा। अर्को कुरा यो नवलपरासीको चाहिँ कालीगण्डकी करिडोर पनि हुन सक्छ। बिचमा फँसेकाहरूलाई पनि वैकल्पिक बाटो हामीले चाहिँ प्रस्ताव गरेर सूचना सार्वजनिक गर्दैछौँ।
अहिले जो पनि जाममा पर्नु भएको छ नि अथवा गाडीहरू त रोकिएका छन्, उहाँहरूलाई चाहिँ अब के गर्ने?
हजुर, यसो छ, हामीले उहाँहरूलाई सुरक्षित स्थानतर्फ जानका लागि आग्रह अनुरोध गरेर त्यहाँ भएका सवारी साधनहरू हामी त्यहाँबाट हटाउँदैछौँ। हाम्रो सुरक्षाकर्मीहरू परिचालन भइसकेका छन्, हामी पनि त्यो ठाउँमा जाँदैछौँ। कोही त्यसमा चाहिँ अप्ठ्यारो परेको मान्छेहरूलाई उद्धार गर्नका लागि हाम्रो टोली चाहिँ कार्यस्थलमा चाहिँ खटिएको छ।